आफ्नो कामको लागि कम्पनीमा बिजीले आफ्नो कार्य पुरा गरिसकेको छ। विभिन्न विशिष्ट व्यक्तित्वहरूमाथि आक्रमण गर्न सकेका त्यस्ता व्यक्तिहरूलाई पक्राउ गर्ने गरेको।
चिनेकोलाई उसले टोकेन। चिनेको भएर
यसै गरी आउँदैछ डग मेजर।
टाइम न टाइम भयो क्या। यसो उसो मान्छेले हेरेको छैन।
मेजरपछि अब आउँदैछ डग जङ्गी।
चम्टिन्छ नि होइन, अरूले डिस्टर्ब गरेको सबैले गराउने। यसले समात्यो, यो चाहिँ ठिक छ।
र जङ्गीले पनि आफ्नो काम पुरा गरिसकेको छ।
स्पिड त
अब जङ्गीपछि आउँदैछ डग
यो पनि खतरा छ।
डग म्याक्सनले पनि आफ्नो काम पुरा गरिसकेको छ र यसका साथै आजको यो गार्ड डग कम्पिटिसन भइसकेको छ। अब यस पछाडि यस स्कुलमा सेवारत कुकुरहरूद्वारा बाधा पार प्रदर्शन हुन लागिरहेको बेहोरा सम्पूर्ण अतिथि महानुभावहरूमा अवगत गराउन चाहन्छु।
रस्सी ल्याएर आइन्छ त्यसले ह्यान्डल त्यहीँ छोडेछ।
बाधा पार अन्तर्गत सबैभन्दा पहिले आउँदैछ डग लुसी। प्रहरी कार्यको लागि बाधा पार अति आवश्यक हुन्छ, किनकि हाम्रो डगहरू ड्युटीमा परिचालन हुने क्रममा विभिन्न यस्ता खालका अब्स्ट्याकलहरूलाई पार गर्दै आफ्नो ड्युटी पुरा गर्नुपर्ने हुन्छ। त्यसैले बाधा पार प्रहरी कार्यसँग सम्बन्धित डगको लागि अत्यन्तै आवश्यक छ। यस पछाडि आउँदैछ डग स्याडो र अन्त्यमा आउँदैछ डग ब्लू। र आजको हाम्रो गार्ड डग कम्पिटिसनको नतिजा पनि आइसकेको छ। 5.65 सेकेन्डमा आफ्नो काम पुरा गरी डग जङ्गे आजको गार्ड डग कम्पिटिसनमा प्रथम हुन सफल भएको छ। अपराधीको पहिचान कार्यका लागि सबैभन्दा महत्त्वपूर्ण कुरा घटनास्थल सुरक्षित रहनु जरुरी छ।
यहाँ मान्छे
यसका साथै घटनास्थलमा प्राप्त भएको सबुत सम्बन्धित अपराधमा संलग्न व्यक्तिको हो वा होइन त्यो कुराको पनि निश्चय हुन जरुरी छ।
के चाहिँ युज गर्नु पऱ्यो? खतरा छ नि। हजुर। 8:30।
यदि उक्त घटनास्थलमा प्राप्त भएको सबुत सम्बन्धित अपराधीको भएन भने डगले प्राप्त गर्ने नतिजा पनि गलत हुन सक्छ।
मैले पनि अहिले सुनेँ कि, थाहा थिएन मलाई पनि। दुइटा कुकुर देखेको थिएन।
त्यसैले उक्त घटनास्थलमा प्राप्त सबुत कसको हो भन्ने कुरा जानकारी हुनु प्रमुख रहन्छ। यसै गरी डग घटनास्थलमा पुगिसकेको छ र उक्त घटनास्थलमा प्राप्त सबुतलाई सुँघाउँदै हुनुहुन्छ। जब कुकुरले घटनास्थलमा प्राप्त सबुतलाई सुँघ्छ तब उसले सम्बन्धित अपराधी भागेको बाटोलाई पछ्याउँदै अगाडि बढ्छ।
प्रायः सँगाउँछ ट्र्याक लाउने होला नि।
विशेष गरी अपराधीको पहिचान कार्यमा हामीले ट्र्याक, शनाखत र सर्चिङ गरी तिनवटा काम गराउँछौँ। अहिले यहाँ ट्र्याक र शनाखतको काम हुन गइरहेको छ।
खै अब गयो है।
डग विजय अपराधी रहेको स्थानसम्म आउन सफल भएको छ र त्यहाँ रहेका शङ्कित व्यक्तिहरूमध्ये निश्चित अपराधीलाई छुट्याउन सफल भएको डग विजय। यसै गरी आजको यस अपराधीको पहिचान कार्य यहीँ समाप्त भएको र अब मानव शरीरमा समेत हुने गर्दछ। यसै गरी मेसीले लागु औषधको पहिचान गर्न सफल भएको छ र उसको ह्यान्डलरलाई उक्त झोलामा लागु औषध रहेको सङ्केत दिइरहेको छ। यसैबीच लागु औषधको पहिचान कार्य पनि समाप्त भइसकेको छ। अब यस स्कुलमा सेवारत कुकुर तथा ह्यान्डलरहरूमध्येबाट छनौट भएको यस वर्षको सर्वोत्कृष्ट ह्यान्डलर तथा कुकुरका साथै आजको गार्ड डग कम्पिटिसनमा उत्कृष्ट हुने कुकुरलाई पुरस्कार वितरण गर्ने कार्यक्रम रहेको र सम्पूर्ण ह्यान्डलर तथा कुकुरलाई।